Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 11 को डीसी सर्किटबाट एकदमै इम्पोर्टेन्ट रिलेसनलाई अब्टेन गर्न जाँदैछु। आजको हाम्रो टपिक छ relation between current density and electric field intensity. र एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो टपिक धेरै नै इम्पोर्टेन्ट छ। ल त अब सुरु गरौँ आजको हाम्रो टपिक। ल नानी हो, हामीले योभन्दा अगाडिको क्लासेसहरूमा यो करेन्ट डेन्सिटी र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई पढेका छौँ कि छैनौँ? छ। ल मलाई भन्ने त, करेन्ट डेन्सिटीको सिम्बलाइजेसन केले गरेको थियो? Capital J. Electric field intensity यो च्याप्टरमा नपढे तापनि हामीले एउटा च्याप्टरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई मजाले पढिसकेका छौँ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको नोटेसन चाहिँ केले गर्छ? Capital E. Is that clear? Capital E. So यो नबिर्स्यौँ। अब आजको क्लासमा हामी करेन्ट डेन्सिटी र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बिच चाहिँ रिलेसन के रहेछ भन्ने कुरा आज अब्टेन गर्ने। Is that clear? So let me start. एउटा सर्किट छ जसको पोटेन्सियल डिफरेन्स भी छ भने अब मलाई भनौँ त त्यो सर्किटमा करेन्ट कति हुन्छ होला? V by R. Is that clear? So for the circuit having PD capital V, current flowing through that circuit capital I is given by V by R. ल यसलाई हामी इक्वेसन 1 भनेर सेभ गरौँ। Again, if a conducting wire has a cross section area capital A with length L, then my dear student, कुनै पनि एउटा कन्डक्टिङ वायरको cross section area capital A छ र लेन्थ L छ भने हामी यसको रेसिस्टेन्स निकाल्न सक्छौँ। एज we know, हिजो हामीले पढेका छौँ रेसिस्टिभिटी भनेको के अरे नानी हो? RA by L. त्यसो भए रेसिस्टेन्स भनेको कति हुन्छ? रो L by A. ल हामीले यो रेसिस्टिभिटीको फर्मुलाबाट रेसिस्टेन्सलाई पनि अब्टेन गर्न सक्ने रहेछौँ। त्यसो भए यो रेसिस्टेन्सको फर्मुलालाई हामी यहाँनिर लेखौँ। Then resistance of the wire is given by rho L by A. Is that clear? So यसलाई हामी इक्वेसन 2 भनौँ। From equation 1 and equation 2, equation 1 र 2 बाट हेर्ने हो भने करेन्ट I भनेको चाहिँ कति हुने रहेछ त भन्दाखेरि V अपन, अब भन त R को ठाउँमा के सब्स्टिट्युट गर्न पाइन्छ? रो L by A लाई सब्स्टिट्युट गर्न सकिन्छ। सो यसलाई हामीले रेसिप्रोकल गरेर लेख्दाखेरि कति हुन आउँछ? V times A by rho L हुन आउँछ, के होइन नानी हो? सो अब हामीले यसलाई कसरी लेख्न सक्छौँ त भन्दा I upon A is equal to V upon rho L लेख्न सक्छौँ। So my dear student, current डेन्सिटीको definition अनुसार J भनेकै I upon A हो कि होइन? र हामीले यही क्लास 11 को इलेक्ट्रिक फिल्ड भन्ने च्याप्टरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई पनि अब्टेन गरिसकेका छौँ र हामीलाई त्यहाँबाट थाहा छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई हामी क्यापिटल E ले रिप्रेजेन्ट गर्छौँ र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ my dear student, it is potential upon length. So यसलाई हामी पोटेन्सियल ग्रेडियन्ट पनि भन्छौँ। के पनि भन्छौँ अरे? पोटेन्सियल ग्रेडियन्ट पनि भन्छौँ। If something varies with length then it is called gradient. यहाँ potential varying with length, so it is called potential gradient. अब त्यसो हो भने फ्रम अल एबभ माथिका इन्फर्मेसनबाट म I by A लाई के लेख्न पाउँछु? क्यापिटल J लेख्न पाउँछु, is equal to, अब फेरि यहाँनिर V by L लाई के लेख्न पाइन्छ? Capital E. So 1 by rho times capital E लेख्न पाइने रहेछ यसलाई, किनभने V by L भनेकै क्यापिटल E हो। So as we have already studied, हामीले के पढेका छौँ त भन्दा कन्डक्टिभिटीलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ, के होइन नानी हो? सिग्मा। अब कन्डक्टिभिटी भनेको रेसिप्रोकल अफ के हो नानी हो? रेसिस्टिभिटी। र यो रो भनेको के हो? रेसिस्टिभिटी हो। So it is reciprocal of resistivity. त्यसो भए यो 1 अपन रेसिस्टिभिटीलाई हामी कति लेख्न पाइने रहेछ? सिग्मा। सिग्मा भनेको के अरे? Conductivity. Therefore J is equal to कति हुन आयो? सिग्मा टाइम्स E हुन आयो। So this is our required expression. Okay, आजकै लेक्चरमा हामीले कभर गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट टपिक छ सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टर। यसलाई चाहिँ म डिफरेन्स बिट्विनको फर्ममा पढाउँछु ल, ताकि तिमीहरूलाई बुझ्न सजिलो होस्। So let us first write perfect conductor र सुपर कन्डक्टर। सो आजको क्लास पछाडि यो दुईटा टपिक बिच कोही पनि झुक्किनु हुँदैन, अन्डरस्टुड? यसलाई म केही पोइन्ट वाइज भन्छु, तसर्थ यहाँनिर म यसलाई यहाँ पोइन्ट भनेर पनि छुट्याउँछु, पोइन्ट्स।
ओके, हामी सबैको एउटा समस्या, यो दुइटै कुरा एउटै हो जस्तो हामीलाई फिल हुन्छ यो टपिक पढ्दाखेरि है। किनभने my dear student, perfect कन्डक्टरको पनि डेफिनेसनमा रेसिस्टेन्स जेरो भन्ने कुरा आउँछ, कुरो बुझिन्छ है बुझ्दैन? र सुपर कन्डक्टरमा पनि रेसिस्टेन्स कति हो भन्ने कुरा आउँछ, जेरो। यही एउटा केसमा मात्रै यिनीहरू सिमिलर हुन् नानी हो। यी दुईटा कुराहरू सिमिलर हुन्थे भने हामीले किन यसलाई दुईटा नाम भनेर पढिराख्नु पर्थ्यो, सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टर भनेर पढिराख्नुपर्छ र? एउटै नामले त्यसलाई इन्डिकेसन गर्दा भइहाल्थ्यो नि, हो कि होइन हो? एउटै मात्रै कुरामा यिनीहरू रिलेटेड छन्, त्यो भनेको के हो अरे नानी हो? पर्फेक्ट कन्डक्टरको पनि रेसिस्टेन्स जिरो हुनुपर्छ, सुपर कन्डक्टरको पनि रेसिस्टेन्स के हुनुपर्छ? जिरो हुनुपर्छ। सबैभन्दा सुरुमा हामी कुरा गरौँ रेसिस्टेन्सको। रेसिस्टेन्समा मैले अघि नै के भनिसकेँ, यसको पनि रेसिस्टेन्स कति हुनुपर्छ? जेरो। र यसको पनि रेसिस्टेन्स कति हुनुपर्छ? जेरो हुनुपर्छ। Very good. तर पर्फेक्ट कन्डक्टर चाहिँ कस्तो हो भन्दाखेरिलाई यो चाहिँ यसको रेसिस्टेन्स चाहिँ सदैव जिरो हुनुपर्छ, अलवेज। के अरे नानी हो? अलवेज। एकदम ख्याल गरेर बुझौँ है, अलवेज जेरो। पर्फेक्ट कन्डक्टरको रेसिस्टेन्स अलवेज जेरो। तर यसको चाहिँ केही क्राइटेरिया छ, सुपर कन्डक्टरको रेसिस्टेन्स चाहिँ जेरो चाहिँ हुन्छ, तर बिलो टिसी भनेर लेख्नुपर्छ। यो भनेको चाहिँ क्रिटिकल टेम्परेचर। ल ल ल, हतार नगर्ने, हतार नगर्ने। पहिले आइएल्स पढ्नुपर्छ, त्यस पछाडि भिजा लाउनुपर्छ, अनि प्लेन चढ्नुपर्छ, अनि अस्ट्रेलियामा ल्यान्ड हुन्छ। एकैचोटि खुट्टा नेपाल र अस्ट्रेलियामा राख्यो भने च्यातिन्छ। कुरो बुझिन्छ है बुझ्दैन? सो यहाँ ख्याल गर्नु पर्यो है, यहाँ ख्याल गर्नु पर्यो है। सो यहाँ मैले फेरि एकचोटि रिपिट गरेँ, पोइन्ट्समा हामीले रेसिस्टेन्सका बारेमा कुरा गर्दैछौँ। यो दुवै केसमा रेसिस्टेन्स कति हुनुपर्छ अरे नानी हो? जिरो जिरो हुनुपर्छ। तर यी दुईटा कुरा फरक हुन् भन्ने कुरा चाहिँ के हो भने पर्फेक्ट कन्डक्टरको रेसिस्टेन्स चाहिँ सदैव जिरो, अलवेज जिरो, तर सुपर कन्डक्टरको रेसिस्टेन्स चाहिँ बिलो टिसी मात्रै जिरो, नत्र भने नो जिरो। कुरो बुझिन्छ है बुझ्दैन? अब कुरा बुझौँ। अब कुरा के बुझ्नु पर्यो भने अब यहाँबाट हामी एउटा रिलेसन चाहिँ के निकाल्न सक्छौँ त रेसिस्टेन्स र टेम्परेचर बिच भने रेसिस्टेन्स र टेम्परेचरको रिलेसन चाहिँ डाइरेक्ट रिलेसन रहेछ। के रहेछ? डाइरेक्ट रिलेसन रहेछ। कुरो बुझिन्छ है बुझ्दैन? अब यो त अलवेज जिरो भइहाल्यो, यसबाट नहेरौँ, पर्फेक्टली यसबाट हेर्दा हुन्छ। टेम्परेचर इन्क्रिज भयो भने रेसिस्टेन्स पनि इन्क्रिज हुन्छ, टेम्परेचर डिक्रिज भयो भने रेसिस्टेन्स पनि के हुन्छ अरे नानी हो? डिक्रिज हुन्छ। डाइरेक्ट रिलेसन लाग्छ यसको। त्यसो भए my dear student, तिमीसँग एउटा कुनै कन्डक्टर छ अनि टेम्परेचर तिमीले रिड्युस गर्दै आयौ, टेम्परेचर घटाउँदै आयौ भने एउटा पोइन्टमा आएर रेसिस्टेन्स यसको जेरो बनाउन सकिँदो रहेछ कि रहन्छ? सकिन्छ। टेम्परेचर घटाउँदै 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 आउने, एउटा पोइन्टमा आइसकेपछि रेसिस्टेन्सको भ्यालु के हुन्छ? जिरो हो। अब एउटा पर्टिकुलर टेम्परेचरबाट सुरु हुन्छ नि त त्यो त, त्योभन्दा माथि त जिरो थिएन हो। त्यो पर्टिकुलर टेम्परेचरलाई चाहिँ हामी टिसी भन्छौँ, जसलाई हामी क्रिटिकल टेम्परेचर भन्छौँ। अब कुरा गरौँ यिनीहरूको एक्जिस्टेन्स बारे। अब चाहिँ हाम्रो अघि भाइले क्वेसन सोधेको थियो होइन, क्वेसन के सोधेको थियो त भन्दाखेरि सर हिजो तपाईँले पढाउँदै गर्दाखेरि चाहिँ हामीलाई कहिले पनि रेसिस्टेन्स चाहिँ कुनै पनि चिजको जिरो हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो, तर आज चाहिँ फेरि रेसिस्टेन्स जिरो हुन्छ भनेर भन्दै हुनुहुन्छ। सो अस्तित्वमा यसलाई हामी एक्सप्लेन गर्छौँ। Is that clear? ल, एक्जिस्टेन्सको कुरा गर्ने हो भने it is a theoretical conductor. यो थ्योरीमा मात्रै सम्भव छ, रियलमा एक्जिस्ट छैन। पर्फेक्ट कन्डक्टर भनेको थ्योरिटिकलमा मात्रै एक्जिस्टेन्स छ, रियलमा एक्जिस्टेन्स छैन। जुनसुकै टेम्परेचरमा जतिखेरै कुनै पनि कन्डक्टरको रेसिस्टेन्स जिरो भन्नु त त्यो त असम्भव कुरा हो। भने सुपर कन्डक्टर्सहरू भनेको चाहिँ रियलमा एक्जिस्ट छ, एक्जिस्ट इन रियल। रियलमा किन एक्जिस्ट छ त भन्दाखेरि टेम्परेचर त हामी घटाउन सक्छौँ नि त। यति बेलासम्म टेम्परेचर घटाइदिने कि जबसम्म त्यसको रेसिस्टेन्स के हुँदैन, जिरो हुँदैन। सो अब कुरा गरौँ हामी म्याग्नेटिक फिल्डको। ल, म्याग्नेटिक फिल्डको कुरा गर्नु पर्दाखेरि पर्फेक्ट कन्डक्टरले आफ्नो शरीरबाट सदैव अलाउ गर्छ म्याग्नेटिक फिल्डलाई। That means allow to enter. Is that clear? तर सुपर कन्डक्टर्सहरूले चाहिँ म्याग्नेटिक फिल्डलाई आफ्नो शरीरभित्रबाट पास गर्न दिँदैन। That means does not allow to enter. एकदम इम्पोर्टेन्ट पोइन्ट है। पर्फेक्ट कन्डक्टरले म्याग्नेटिक फिल्डलाई आफ्नो बडीबाट इजिली पास गर्न दिन्छ, त्यस्तै सुपर कन्डक्टरले म्याग्नेटिक फिल्डलाई आफ्नो बडीबाट कहिले पनि इन्टर गर्न दिँदैन। Is that clear? अब यसका आधारमा हामीले एउटा कुरालाई डिफाइन गर्नुपर्छ, मेजनर इफेक्ट भन्छ, MEISSNERS, Meisner's effect. Meissner effect भनेको चाहिँ के हो भने कुनै पनि कन्डक्टरले आफ्नो शरीरबाट म्याग्नेटिक फिल्डलाई बाहिर निकाल्छ कि निकाल्दैन भन्ने कुरा चाहिँ मेजनर इफेक्ट हो। त्यसो भए म्याग्नेटिक फिल्डको केसमा पर्फेक्ट कन्डक्टरले अलाउ टु इन्टर भनेको छ, अलाउ टु इन्टर भनेको छ। अनि सुपर कन्डक्टरको केसमा म्याग्नेटिक फिल्डलाई does not allow to enter भनेको छ। त्यसो भए मेजनर इफेक्ट चाहिँ पर्फेक्ट कन्डक्टरले फलो गर्छ कि गर्दैन? गर्दैन। Okay, does not follow Meissner's effect. नानी हो, उसले पर्फेक्ट कन्डक्टरले अलाउ मात्रै गर्छ, आफूबाट बाहिर निस्किन दिँदैन क्या। कुरो बुझ्छ है बुझ्दैन? सुपर कन्डक्टरमा हेर त, magnetic field does not allow to enter, उसले इन्टर हुन दिँदैन, त्यसो सबै के गर्छ त? बाहिर निकाल्छ। सो फलोज मेजनर्स कस्तो दामी, कस्तो दामी। बुझो भने खतरा, बुझेन भने चाहिँ गयो खतरा। सो आजको लेक्चरमा पढिएका टपिकहरू एकदमै इम्पोर्टेन्ट थिए र यी टपिकहरूलाई चाहिँ हामी यसरी डिल गर्नुपर्ने हुन्छ। मलाई आशा छ आजको भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आउने लेक्चर्समा यस्तै इन्ट्रेस्टिङ टपिकका साथ उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.